बजेटबाट तर्सिएका लगानीकर्ताहरू मौद्रिक नीति र अनलाइन कारोबारबाट पनि तर्सिन पुगेका छन्। मौद्रिक नीतिको व्यवस्था र अनलाइन कारोबारलाई लगानीकर्ताले विश्वास नगरेपछि साताभर कारोबार रकम र नेप्से परिसूचक दुवै घटेका छन्। मौद्रिक नीतिले नेप्सेलाई खासै सम्बोधन नगरेपछि सुस्ताएको सेयर बजारका लगानीकर्तामा अनलाइन कारोबारको आशा भए पनि त्यसले पनि बजारमा कुनै संकेत नदेखिएको लगानीकर्ताहरू बताउँछन्। नेप्सेका अनुसार सातामा 1 अर्ब 45 करोड 51 लाख 57 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो कारोबार रकम गत साताको 2 अर्ब 11 करोड 88 लाख 8 हजार रुपियाँको तुलनामा 31.31% कमी हो। त्यसै गरी नेप्से परिसूचक पनि गत बिहिबार 1191.98 अङ्क रहेकोमा साताभर गडबड भई यो साताको अन्तिम दिन बिहिबार 1193.39 अङ्कमा कारोबार रोकिएको छ। सरसर्ती हेर्दा साताभर नेप्से परिसूचक 1.41 अङ्कले बढेको देखिए पनि आइतबारको तुलनामा भने 6.7 अङ्कले घटेको छ। आइतबार र सोमबार तीव्र उतार चढाव बीच अन्तिम समयमा बजार बढेको भए पनि पछिल्ला 3 दिन निरन्तर बजार ओह्रालो लागेको छ। यो साता 186 कम्पनीको 15,128 कारोबारबाट 47,54,520 किता सेयर खरिद बिक्री भएको छ। सातामा 5 दिन नै कारोबार भएको नेप्सेमा 5 कम्पनीको 62,49,513 किता सेयर सूचीकृत भएको छ।